हजुरको रेडियो 102.1 मेगाहर्ज।
नमस्कार। राति 10 बजेको हजुरको मुख्य मुख्य समाचारमा स्वागत छ। समाचारको साथमा उपस्थित छु म श्रीराज महत। तपाईले यो समाचार हजुरको रेडियो 102.1 मेगाहर्ज, इन्टरनेट अनलाइनमा हजुरको रेडियो.org.np का साथै मोबाइलको एप्लिकेसन मार्फत संसारभरिकै साथ सुनिरहनु भएको छ। निर्वाचन आयोगले प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनमा प्रत्यक्षतर्फ उम्मेदवारी दिएकाहरूको उजुरीमाथिको छानबिन सम्बन्धित निर्वाचन अधिकृतको कार्यालयले टुङ्गो लगाउने जनाएको छ। आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनमा प्रत्यक्षतर्फ उम्मेद्वार दिएकाहरूको उजुरीको छानबिन सम्बन्धित निर्वाचन अधिकृतको कार्यालयले टुङ्गो लगाउने व्यवस्था मिलाएको बताउनु भएको हो। आइतबार उम्मेदवारी मनोनयन गरिएको थियो भने आज अपराह्न 3 बजेसम्म त्यसमाथिको दाबी विरोध र उजुरीको समय तोकिएको थियो। प्रवक्ता पौडेलले कर्णाली प्रदेशका केही जिल्लाबाट विद्युत र टेलिफोन दुवै अवरुद्ध भएकाले त्यहाँ मनोनयन भएका उम्मेद्वारहरूको डाटा भने आउन बाँकी रहेको बताउनु भएको छ। आयोगले उम्मेदवारीमाथि परेको उजुरी पुष्टि हुने प्रमाण भेटिए उनीहरूको उम्मेदवारी स्वतः रद्द हुने पनि बताएको छ। मङ्सिर 4 गते प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचन हुँदैछ। निर्वाचन आयोगले चुनावका क्रममा सामाजिक सञ्जालबाट गरिने विज्ञापनको खर्चबारे उम्मेद्वारले चुनाव सकिएपछि कानुन बमोजिम पेश गर्ने चुनाव खर्च विवरणमा समावेश गर्न राजनीतिक दल र उम्मेद्वारलाई आग्रह गरेको छ। आउँदो मङ्सिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेश सभा सदस्य चुनाव अन्तर्गत पहिलो हुने निर्वाचित हुने निर्वाचन प्रणाली अन्तर्गत उम्मेद्वारको मनोनयन पत्र दर्ता कार्यक्रम सम्पन्न भएसँगै विभिन्न राजनीतिक दल र उम्मेद्वारबाट सामाजिक सञ्जालको समेत प्रयोग गरी प्रचार प्रसार र विज्ञापन हुन थालेको छ। आयोगले जारी गरेको निर्वाचन व्यवस्थापनमा सामाजिक सञ्जालको उपयोग सम्बन्धी नीति 2077 बमोजिम चुनावका सबै चरण र प्रक्रियामा सामाजिक सञ्जालको समुचित उपयोग गरिने जनाएको छ। आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले आज विज्ञप्ति निकालेर सामाजिक सञ्जालमा सम्प्रेषित सूचना सामग्रीको प्रभावकारी नियमन, अनुगमन तथा मूल्याङ्कन सम्बन्धी आयोगको सचिवालय र अन्तर्गतका कार्यालय समेतको संयन्त्र बनाई नीतिको कार्ययोजना बमोजिम भए गरेका काम कारबाहीको निरन्तर अनुगमन र मूल्याङ्कन गर्ने काम भइरहेको जनाउनु भएको हो। डडेलधुराबाट प्रतिनिधि सभामा उम्मेदवारी दिनुभएका काङ्ग्रेस सभापति तथा प्रधानमन्त्री शेरबहादुर देउवाको नागरिकता र मतदाता नामावलीमा फरक फरक मिति फेला परेको भन्दै उजुरी परेको छ। नागरिकतामा 2003 जेठ 31 गते जन्ममिति रहेको प्रधानमन्त्री देउवाको मतदाता नामावलीमा 2002 जेठ 31 गते रहेको पाइएको छ। नागरिकता र मतदाता नामावलीमा फरक फरक मिति रहेको भन्दै उहाँको उम्मेदवारी विरुद्ध उजुरी परेको छ। देउवाकै क्षेत्रबाट उम्मेद्वार बन्नुभएका काङ्ग्रेस बीपीका कर्ण मल्लले उहाँ विरुद्ध उजुरी हाल्नुभएको हो। नेपाली काङ्ग्रेसका नेता विजय कुमार गच्छेदारको उम्मेदवारी विरुद्ध पनि उजुरी परेको छ। निर्वाचनको माहौल तातिएसँगै देशभर सुरक्षा व्यवस्था कडा पारिएको छ। गृह मन्त्रालयको निर्वाचन लक्षित एकीकृत सुरक्षा योजना अन्तर्गत नेपाली सेना, सशस्त्र प्रहरी बल, नेपाल प्रहरी तथा राष्ट्रिय अनुसन्धान विभाग संयुक्त रूपमा परिचालन भएका हुन्। मन्त्रालयका अनुसार आगामी मङ्सिर 4 गते हुन गइरहेको प्रतिनिधि सभा र प्रदेश सभा सदस्य निर्वाचनका लागि प्रत्यक्षतर्फ उम्मेदवारी दर्ता भएसँगै चारवटै सुरक्षा निकाय संयुक्त रूपमा परिचालित भएका हुन्। निर्वाचन सुरक्षा रणनीति अनुसार 1,15,000 म्यादी प्रहरीसहित करिब 3 लाख सुरक्षाकर्मी परिचालन हुने भएका छन्। असोज 23 गते उम्मेदवारी दर्ता भएसँगै मुख्य निर्वाचन अधिकृत र निर्वाचन अधिकृतको कार्यालय सहितको सुरक्षाका लागि देशभर सशस्त्र प्रहरी बल परिचालन गरिएको मन्त्रालयले जनाएको छ। मन्त्रालयले सबै जिल्लामा प्रमुख जिल्ला अधिकारी मार्फत परिपत्र गरी सुरक्षा संयन्त्र प्रभावकारी बनाउनका लागि निर्देशन दिएको छ।
नेपालमा आजदेखि पहिलो पटक ग्रीन हाइड्रोजन सम्मेलन सुरु हुँदैछ। जलवायु परिवर्तनको असर न्यूनीकरण तथा आर्थिक समृद्धि हासिल गर्न स्वच्छ ऊर्जा क्षेत्र र जलवायु अनुकूलका पूर्वाधारमा लगानी अभिवृद्धि गर्ने उद्देश्यका साथ नेपाल ग्रीन हाइड्रोजन सम्मेलनको आयोजना गरिएको हो। MIT Group Foundation, Global NRN Foundation, Nepal सरकार, अर्थ मन्त्रालय र ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालयले संयुक्त रूपमा सम्मेलन आयोजना गरेका हुन्। 2 दिनसम्म हुने सम्मेलनमा हरित हाइड्रोजन सम्बन्धमा बृहत छलफल हुने जनाइएको छ। सोही सम्मेलनको मुख्य नारा नेपाल हरित हाइड्रोजन सम्मेलन पग्लिँदै गरेका हिमालका लागि एन्टिडोट रहेको छ। अर्थमन्त्री जनार्दन शर्माले हाइड्रोजन बिक्री गरेर देशलाई आर्थिक रूपमा समृद्ध बनाउन सकिने बताउनु भएको छ। आज काठमाडौँमा आयोजित नेपाल ग्रीन हाइड्रोजन समिट 2022लाई सम्बोधन गर्दै अर्थमन्त्री शर्माले हाइड्रोजन उत्पादन गरी बिक्री गरेर देशलाई आर्थिक रूपमा समृद्ध बनाउन सकिने बताउनु भएको हो। उहाँले जलवायु परिवर्तनका कारण विभिन्न असर पनि देखिन थालेको भन्दै कार्बन उत्सर्जनलाई कम गर्नुपर्ने बताउनुभयो। पेट्रोलियम पदार्थको खरिदमा नेपालबाट सबैभन्दा बढी डलर बाहिरिरहेको र व्यापार घाटा भइरहेको उहाँले बताउनुभयो। मन्त्री शर्माले देशभित्र मात्रै हाइड्रोजनको प्रयोग गर्न सकेमा व्यापार सन्तुलनमा आउन सक्ने धारणा राख्नुभयो। नेपालको हवाई उड्डयन सुरक्षाप्रति युरोपेली सङ्घ युको प्राविधिक टोली सकारात्मक देखिएको छ। नेपालको हवाई उड्डयन क्षेत्रबारे अडिट गर्न आएको यु अन्तर्गतको युरोपियन एभिएसन सेफ्टी एजेन्सी इयासाले 3 दिनको अडिट पश्चात नेपालको समग्र हवाई सुरक्षाबारे सकारात्मक प्रतिक्रिया दिएको नेपाल नागरिक उड्डयन प्राधिकरणले जनाएको हो। इयासाको 3 सदस्यीय प्राविधिक टोलीले यही असोज 21 देखि असोज 23 गतेसम्म नेपालको हवाई क्षेत्रको अडिट गरेको थियो। इयासाले कार्तिक दोस्रो साता नेपाललाई प्रतिवेदन दिने र यस प्रतिवेदनले औँल्याएका विषयमा प्राधिकरणले जवाब दिएपछि अन्तिम प्रतिवेदन युमा बुझाइने र सुरक्षा सूचीबाट हटाउने निर्णयको टुङ्गो लाग्ने बताइएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीलाई कोरोना भाइरसको संक्रमण देखिएको छ। त्रिभुवन विश्वविद्यालय त्रिवि शिक्षण अस्पतालमा उपचाररत रहनुभएका उहाँमा PCR परीक्षण गर्दा कोरोना भाइरस संक्रमण देखिएको अस्पतालका सूचना अधिकारी रामविक्रम अधिकारीले जानकारी दिनुभएको छ। उहाँका अनुसार राष्ट्रपति भण्डारीको स्वास्थ्य अवस्था सामान्य रहेको छ। यही अवस्था कायम रहेमा सम्भवतः भोलि मङ्गलबारसम्म अस्पतालबाट डिस्चार्ज गर्न सकिने उहाँको भनाइ छ। शताब्दी पुरुष सत्यमोहन जोशीको स्वास्थ्य अवस्था चिन्ताजनक रहेको किस्ट मेडिकल कलेज तथा शिक्षण अस्पतालले जनाएको छ। सो अस्पतालमा उपचाररत जोशीको स्वास्थ्यमा उल्लेखनीय सुधार नभई अवस्था चिन्ताजनक रहेको अस्पतालका निर्देशक प्राध्यापक डाक्टर सुरोज बज्राचार्यले जारी गर्नुभएको विज्ञप्तिमा जनाइएको छ। जोशीको आइतबारदेखि छातीमा निमोनियाको संक्रमण भएकाले एन्टिबायोटिक सुरु गरिएको विज्ञप्तिमा उल्लेख छ। मुटुको चाल सम्बन्धी समस्या देखा परेकाले सो नियन्त्रणका लागि सघन उपचार कक्ष आइसियुमा राखेर उपचार गरिएको अस्पतालले जनाएको छ। आज अक्टोबर 10, यो दिनलाई हरेक वर्ष विश्व मानसिक स्वास्थ्य दिवसको रूपमा मनाइने गरिन्छ। सधैँझैँ यस वर्ष पनि विश्व स्वास्थ्य सङ्गठनले तय गरेको Make Mental Health and Wellbeing for All a Global Priority भन्ने नाराका साथ नेपाल लगायत विश्वभरि नै यो दिवस साताव्यापी रूपमा विविध कार्यक्रम गरी मनाउन लागि छ। नेपालमा हाम्रो राष्ट्रिय प्राथमिकता सबैका निम्ति मानसिक सुस्वास्थ्यको व्यवस्था भन्ने नाराका साथ सङ्घ, प्रदेश र स्थानीय तहमा विविध कार्यक्रम गरी मनाउन लागि छ। नेपालमा अहिलेसम्म डेङ्गु संक्रमणका कारण 44 जनाको ज्यान गएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार गएको साउनदेखि अहिलेसम्म 33,975 जनामा डेङ्गु संक्रमण पुष्टि भएको छ। अहिलेसम्म सातै प्रदेशका 76 जिल्लामा डेङ्गु फैलिएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यसैबीच पछिल्लो 24 घण्टामा 27 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। 1546 जनाको नमुना परीक्षण गर्दा 27 जनामा संक्रमण पुष्टि भएको हो। यही अवधिमा 26 जना संक्रमित निको भएका छन्। अहिले सक्रिय संक्रमितको संख्या 569 छ।
र सर्पले डसेर स्याङ्जाको वालिङ नगरपालिकाका एकजना पुरुषको ज्यान गएको छ। सर्पले डसेपछि उपचारका लागि गरौँ प्राथमिक अस्पताल ल्याइएका वालिङ 8 बोगटी डाँडाका 42 वर्षीय तिलबहादुर खाँडको ज्यान गएको वडा प्रहरी कार्यालय वालिङका प्रमुख एवं प्रहरी नायब उपरीक्षक डीएसपी ढकेन्द्र खतिवडाले जानकारी दिनुभएको छ। गए राति सर्पले डसेपछि खाँडलाई उपचारका लागि अस्पताल ल्याइएको थियो। उहाँको आज बिहान 4 बजे ज्यान गएको हो। हवस् त, राति 10 बजेको हजुरको मुख्य मुख्य समाचार सकियो। हाम्रो भेट भोलि बिहान 9 बजेको हजुरको समाचारमा हुने नै छ। त्यतिन्जेलसम्मको लागि समाचार सहयोगी साथीहरूलाई विशेष धन्यवाद दिँदै म श्रीराज महत पनि यस समाचारबाट बिदा हुन्छु। नमस्कार, शुभरात्रि।
हिँड्दै आयो घुम्तीमा भेटियो, सुन्ने गर्नुहोस् हजुरकै रेडियो। हिँड्दै आयो घुम्तीमा भेटियो, सुन्ने गर्नुहोस् हजुरको रेडियो। हो, सुन्ने गर्नुहोस् हजुरको रेडियो। सुन्नुहोला हामी पुग्छौँ हिमाल पहाड तराई, नसम्झिनु है त हजुर कहिले नि पराई। बामाको कठैबरा आँसुलाई रोक्नेछौँ, देश विकासलाई मेरो हजुर काँधैमा बोक्नेछौँ। अन्याय र अत्याचार म सधैँ सहन्न, तपाईँ बिना मेरो हजुर म रहँदै रहन्न। हिँड्दै आयो घुम्तीमा भेटियो, सुन्ने गर्नुहोस् हजुरको रेडियो। हिँड्दै आयो घुम्तीमा भेटियो, सुन्ने गर्नुहोस् हजुरको रेडियो। हो, सुन्ने गर्नुहोस् हजुरको रेडियो। हो, सुन्ने गर्नुहोस् हजुरको रेडियो। हो, सुन्ने गर्नुहोस् हजुरको।